सबैजनालाई प्यार प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टीय अभिवादन, जय मसीह छ। अहिले जुन कुरा उठिरहेको छ क्रिस्चियनहरूको विषयमा, अमेरिकाबाट 10 लाख रुपियाँ डलर लिएको छ क्रिस्चियनहरूको चिहान घर बनाउनको निम्ति भनेर जुन विषयमा उठिरहेको छ, के यो कुरा साँचो हो के कसो लाग्छ तपाईँहरूलाई? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र यस फेसबुक पेजमा पनि नयाँ हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। पहिला हामी उहाँको कुरा सुनौँ है त। पहिला
हाम्रो क्रिस्चियन समाजको लागि यति ठुलो रकम नेपालमा आएको छ भन्ने कुरा मैले थाहा थिएन। तपाईँले आफ्नो हिन्दू समाजको लागि बिग्रेको छ, भत्केको छ, तपाईँले ह्यान्डल गर्नुहोस्। हाम्रो क्रिस्चियन समाजमा बिग्रेको छ, भत्केको छ, हामी ह्यान्डल गर्छौँ। तपाईँले सुझाव दिनुभयो, धन्यवाद। पारित गरिदिनु भयो, धन्यवाद। सिबी गजराजको हातमा पर्यो भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यो रकम बुझेको बिल पनि तपाईँकै हातबाट हामीले बुझ्न पायो भने अझ सुन्न सुगम हुन्थ्यो। जसको हातमा 10 लाख अमेरिकन डलर आएको छ, चिहानको लागि आयो भन्ने कुरा हिन्दू समाजका मानिसले बोलिराखेको छ। यदि साँच्चै नै हिन्दू समाजका मानिसले बोलेको कुरा अमेरिकन डलर 10 लाख आएको छ भनेदेखि जति सक्दो चाँडो सोझा सिधा विश्वासीहरूलाई नरुवाइकन तपाईँहरूले कहाँ लगानी गर्नुभएको छ, केमा गयो, कहाँबाट आयो, त्यो पनि तपाईँहरूले आगामी आउँदो दिनमा प्रस्टाउनुहुन्छ, बुझाउनुहुन्छ भन्ने आशा गरेको छु। अनि 35 लाखदेखि 40 लाखसम्मको इसाईहरूको बर्बादी हेर्नु भनेको इसाई समाजको टौकीहरूको बर्बादी हुनु हो। जस्तो स्वयम्भू 15वटा पछाडि भगवान पाउ पछाडि मुसलमानहरू मर्यो भनेदेखि त्यहाँ गाड्ने चिहान छ, मुसलमानलाई नेपाल सरकारबाट चिहान त्यहाँ दिलाउन सक्यो। हरेक वडाले सहमति जनायो मुसलमान मरेछ भने मुसलमानको लास गाड्नुको लागि, तर इसाई जगतको लागि कसैले पनि चिहान दिनको लागि तयारी भएन। यदि हामी नेपालको नागरिक हो भनेर नेपाल सरकारको मनमा छ भनेदेखि हाम्रो इसाई समाजका टौकीहरूले हामीलाई लास दफन गर्ने जमिन देखाउन सकेन, बाटो देखाउन सकेन, सरकारले त देखाउन सक्नु पर्यो।
पक्कै पनि यो कसको हातमा परेको छ? कि यो झुट आरोप लगाएको हो? के लाग्छ तपाईँहरूलाई? अमेरिकाबाट 10 लाख रुपियाँ डलर, त्यो पनि नेपाली पैसा होइन, अमेरिकन डलर 10 लाख रुपियाँ आयो भन्ने कुरा जुन कुरा आइरहेको छ, यदि जो व्यक्तिले यसको विषयमा प्रश्न उठाउनु भएको छ, जो व्यक्तिले योसँग प्रमाणित छ, त्यो प्रमाण देखाइदिनु होला। यदि अमेरिकाको डलर चाहिँ साँच्ची नै क्रिस्चियनहरूको चिहान घरको निम्ति बनाउनको निम्ति चाहिँ आएको छ भने त्यो व्यक्तिले सकुशल रूपमा बनाउनु पर्छ, नत्र यहाँ 40 लाख भन्दा बढी क्रिस्चियनहरूलाई विभिन्न झुटो आरोपको सुशासन विभिन्न किसिमका कुराहरू गरेर भ्रम फैलाउने कुराहरू नगराउनु भन्न चाहन्छु। सोझा सादा विश्वासीहरूलाई भड्काउने, सोझा सादा विश्वासीहरूलाई तडपाउने काम नगर्नुहोला। यदि तपाईँहरू राष्ट्रिय ख्रिस्टियन महासङ्घमा परेको छ भने पनि ख्रिस्टियन महासङ्घले यो जवाब दिनु पर्यो। यदि होइन भने यो जुन मान्छेले यसको प्रश्न सोध्नु भएको छ, प्रश्न उठाएको छ, त्यो व्यक्तिले प्रमाणित सहित यो 40 लाख विश्वासीहरूको माझमा उनले प्रमाण देखाइदिनु पर्यो। होइन भने नेपालमा यसरी मिलेर बसिरहेका विश्वासीहरूमाथि यो भ्रम कुरा फैलाउने काम नगर्नुहोस् भन्न चाहन्छु म। किनभने यदि आएको छ भने जुन कुरा उहाँले भन्नुभएको छ, सिबी गजराजसँग आएको छ भनेको छ, त्यो कि साँचो हो कि झुट कुरा गरिरहेको हो? यदि हो भने हो भन्ने प्रमाणित हुनु पर्यो, देखाउनु पर्यो, प्रमाण देखाउनु पर्यो। होइन भने यो झुट कुरालाई फैलाउने काम नगर्नुहोला भन्न चाहन्छु। झुट भ्रमको कुराहरू फैलाउन यो काम होइन। यसैले यदि उहाँसँग 10 लाख रुपियाँ अमेरिका डलर परेको छ भनेर प्रमाणसहित त्यो प्रमाण आएको छ भने हामी उहाँलाई पनि क्रिस्चियनहरूले, हामीले भन्दा नि अब यो नेपालमा भएका 40 लाख क्रिस्चियनहरूले उहाँलाई कारवाही गर्नेछ। किनभने यदि आएर पनि उहाँले चुप लाएर बस्नुभएको छ, बनाउनु भएको छैन भने यो सरासरी उहाँको पनि गल्ती हो। यदि होइन भने यो झुट कुरा गर्ने, विभिन्न डलर आयो, विभिन्न किसिमका यस्तो आयो भन्ने भ्रमित कुराहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। सोसल मिडियाद्वारा विभिन्न कुराहरू उठाएको छ। अहिले जुनैसुकै परिस्थितिको कुराहरू सोसल मिडियाद्वारा मान्छेले जे पनि बोलिरहेको हुन्छ, भाइरल हुनको निम्ति मान्छेहरू यस्तो तातिरहेको हुन्छ सोसल मिडियातिर। तर सत्यको कुरा बोल्नुहोस्, सोसल मिडिया पनि प्रमाण भएर मात्रै बोल्नुहोस् भन्न चाहन्छु। यदि त्यो मान्छेसँग परेको छ, यति डलर आएको छ भने, त्यो प्रमाण आएको छ भने प्रमाण देखाइदिनुहोस् है, नत्र यो कुराहरू नउठाउनु होला भन्न चाहन्छु म। किनभने विभिन्न विश्वासीहरू, सोझा साझा विश्वासीहरूको मनमा चोट पुग्न सक्छ। यो विदेशी पैसा डलर आयो भन्दाखेरि आखिर नेपालमा विदेशी डलर भन्ने कुरा कहाँबाट आउँछ? आउँदैन, कुनै पनि फन्डिङ गर्न सक्दैन। त्यसैले नेपालको चर्चको फन्डिङको विषयमा जुन कुरा उठाएको थियो माननीय खुसबु ओलीज्यूले, तर चर्चको फन्डिङ कसरी हुन्छ भन्ने विषयमा विभिन्न आफ्नो आफ्नो प्रतिक्रियाद्वारा, आफ्नो आफ्नो बुझाइद्वारा उहाँलाई बुझाएको थियौँ, उहाँलाई भनेका थियौँ सोसल मिडियाद्वारा। तर यसरी जुन कुराहरू, जुन आरोपहरू क्रिस्चियनहरूको विषयमा आइरहेको छ कि यो आरोप चाहिँ झुटो हो कि साँचो हो, प्रमाण देखाइदिनुहोस् भन्न चाहन्छु म। हस् त सबैजनालाई जय मसीह।